कम्युनिस्ट पार्टी एमाले कपिलवस्तु जिल्ला कमिटीद्वारा आयोजित वडा केन्द्रित अभियानको शुभारम्भ तथा अभिमुखीकरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड बाबुराम खनाल, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा कपिलवस्तुका इन्चार्ज कमरेड गिरधारी लाल न्यौपाने, केन्द्रीय कमिटीका सहायता कमरेडहरू, लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष कमरेड राधाकृष्ण कँडेल, पार्टीको केन्द्रीय निकायका अग्रज नेता कमरेडहरू, लुम्बिनी प्रदेश कमिटीका सदस्य कमरेडहरू, कपिलवस्तु जिल्ला कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र यो कार्यकर्ता भेलामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। सम्भवतः अलिक लामै समय पछाडि होला जस्तो लाग्दछ तपाईँहरूको बीचमा म उपस्थित भएको छु। र कपिलवस्तु जिल्लाले गएको प्रतिकूल समयमा पनि निर्वाचनका माध्यमबाट जुन सफलता हासिल गर्यो त्यसका लागि म कपिलवस्तु जिल्ला कमिटीलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण कार्यकर्ताहरूलाई त्यो मेहनतका लागि धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा कपिलवस्तु जिल्ला एक प्रकारले भन्ने हो भने सामन्ती प्रभुत्वमा रहेको जिल्ला, ठुला ठुला जमिनदारहरूले राजनीतिलाई कब्जा गरेको जिल्ला, त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कुरामा तपाईँहरूले जुन प्रकारको सफलता हासिल गर्नुभएको छ त्यसलाई भविष्यमा अझ ज्यादा निरन्तरता दिनुपर्ने र विस्तार गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। एक समय थियो मधेसी समुदायका बीचमा नेकपा एमाले प्रवेश गर्न कठिन भइराखेको थियो। खास गरी मधेसी समुदायलाई, मुस्लिम समुदायलाई एमालेका विरुद्ध उभ्याउने जमात शक्तिशाली थियो र जनताका बीचमा हाम्रा कुराहरू जान सकिराखेका थिएनन्। तर पछिल्लो समय खास गरी संविधान सभाबाट संविधान बनिसकेपछि जुन हिसाबले हाम्रा विरुद्ध कथित मधेस आन्दोलनका नाममा नेकपा एमालेलाई निषेध गर्ने, पार्टी अध्यक्षमाथि मधेस विरोधीको लान्छना लगाउने जस्ता कामबाट चाहिँ एक प्रकारले तराई मधेसमा नेकपा एमाले प्रति मधेसी जनतामा विशेष गरी चाहिँ अनास्था र अविश्वास पैदा गर्ने काम भएको थियो। त्यसलाई चिर्नका लागि पार्टीले एउटा योजनाबद्ध र सङ्गठित प्रयास गर्यो र खास गरी पार्टी अध्यक्ष प्रधानमन्त्री भइसकेपछि तराई मधेसको विकास र समृद्धिका सन्दर्भका बारेमा उहाँले जुन प्रकारका सोचहरू, दृष्टिकोणहरू प्रस्तुत गर्नुभयो त्यसले आज मधेसी जनतामा एमालेलाई हेर्ने दृष्टिकोणमा निकै ठुलो बदलाव आएको छ।
वास्तवमा देश बनाउने पार्टी त एमाले रहेछ भन्ने कुरा मधेसी जनताले गहिरो गरी अनुभूत गर्न थालेको छ। तर हामी जुन हिसाबले मधेसी जनतामा एमाले प्रति सकारात्मक धारणाको विकास भएको छ, त्यही रूपमा हामीले मधेसी जनताका बीचमा पार्टी निर्माण गर्न सकेका छैनौँ। यो हाम्रो कमजोर पक्ष हो भन्ने मलाई लाग्दछ। पहिलेको तुलनामा भोटै नआउने ठाउँमा पनि जनताले स्वतस्फूर्त रूपमा एमालेलाई भोट हालेका छन्। तपाईँहरूकै जिल्लामा पनि त्यो प्रवृत्ति देखिन्छ भन्ने मलाई लाग्दछ। तर त्यहाँ हामी जान सकेका छौँ कि छैनौँ? राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा हामी उनीहरूका बिचमा गएर छलफल गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि अत्यन्त कम मात्रै हामी पुगेका छौँ। त्यो अवस्थालाई बदल्नका लागि स्वाभाविक रूपमा हामीले चाहिँ अब नयाँ सिराबाट काम गर्नुपर्दछ। यो वडा केन्द्रित अभियानमा त्यो पक्षलाई ध्यानमा राखेर हामी अगाडि बढ्यौँ भने अब कपिलवस्तुले पछाडि फर्कनु पर्छ भन्ने मलाई लाग्दैन। सामन्तहरूको कब्जाबाट राजनीतिलाई बाहिर निकाल्ने कुरामा तपाईँहरूले जे सफलता हासिल गर्नुभएको छ त्यसको निरन्तरता अब सम्भव छ। तर त्यसको एउटै शर्त छ, हरेक समुदायका बिचमा पार्टीलाई सङ्गठनात्मक रूपमा स्थापित गर्ने। यो काम मलाई लाग्दछ कपिलवस्तुका कमरेडहरूको महत्त्वपूर्ण जिम्मेवारीको विषय बनेको छ भन्ने मलाई लाग्दछ। कार्यकर्ता पङ्क्तिको कुराकानी गर्ने हो भने स्वाभाविक रूपमा कार्यकर्ता पङ्क्ति चाहिँ खास ठाउँमा केन्द्रित छ, राजमार्ग आसपासमा र केही सदरमुकाममा। मोटामोटी कार्यकर्ताको केन्द्रित रहेको ठाउँ कहाँ होला भन्दाखेरि यस्तै ठाउँहरूमा कार्यकर्ताको ठुलो पङ्क्ति केन्द्रित छ र कार्यकर्ताका बिचको अन्तर्विरोध पनि त्यहीँ छ। जहाँ कार्यकर्ता धेरै हुन्छ त्यहीँ चाहिँ स्वार्थहरूको टकराव हुन्छ र कसैले काम पाउने कसैले काम नपाउने प्रकारका गुनासाहरू पनि त्यहीँ छन्। किनकि कमिटी प्रणालीभित्र जाँदाखेरि सबैलाई सबै प्रकारको आकाङ्क्षा अन्तर्गतको जिम्मेवारी त दिन सकिँदैन। अधिवेशन हुँदाखेरि निश्चित व्यक्तिले जिम्मा प्राप्त गर्ने, अरू बाँकी चाहिँ जिम्मेवारीबाट बाहिरिने स्थिति बनेको छ। त्यसले स्वाभाविक रूपमा एक प्रकारको असमझदारी, असन्तुष्टि देखिन्छ। त्यसमाथि अवसरको राजनीतिसँग जोडेर हेर्ने हो भने फलानुले पायो मैले पाइनँ भन्ने कुराबाट चाहिँ एक प्रकारको चाहिँ असन्तुष्टि वा प्रतिशोध देखिने गर्दछ, जसले गर्दाखेरि हामीले चाहिँ जस्तो परिणाम ल्याउन सक्दथ्यौँ त्यस्तो प्रकारको परिणाम हामी बलिया भनिएका ठाउँहरूमा पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यस अर्थमा चाहिँ अब हामीले पार्टीलाई सफल बनाउने हो भने, बलियो बनाउने हो भने हामी भित्रको एकता आवश्यक छ र त्यो एकता निर्माणको आधार भनेको विधिसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने कुरा नै हो। स्वाभाविक रूपमा पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र पार्टीको जीवनको एउटा महत्त्वपूर्ण पक्ष भनेर हामीले भन्दै आएका छौँ र विगत लामो समयदेखि हामीले आन्तरिक लोकतन्त्रलाई अभ्यास पनि गर्दै आएका छौँ र तपाईँहरूले जिल्ला अधिवेशनका क्रममा चुनावका माध्यमबाट नेतृत्व चयन गर्नुभयो। त्यसो गर्दाखेरि कसैले जित्ने कसैले हार्ने त भइहाल्छ। जिल्ला अधिवेशनका समयमा उम्मेद्वार बनेकाहरूमध्ये कसैले कसैलाई भोट हाल्नुभयो, कसैले कसैलाई भोट हाल्नुभयो, तर त्यो जित र हारसँग जोडिएर चाहिँ पार्टी निर्माण प्रभावित हुन थाल्यो भने पार्टी अगाडि बढ्न सक्दैन। त्यस अर्थमा आन्तरिक प्रतिस्पर्धा पछाडि एकता निर्माण गर्ने कुरा चाहिँ सर्वाधिक महत्त्वको विषय हो। मैले बारम्बार भन्ने गर्दछु, यो समाजलाई रूपान्तरण गर्ने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा पछि एकता निर्माण गर्ने कुरा चाहिँ अनिवार्य कुरा हो। एकपटकको प्रतिस्पर्धी सधैँको प्रतिस्पर्धीको मनोविज्ञानका आधारमा हामीले काम गर्न थाल्यौँ भने त्यो पार्टीका रूपमा अगाडि बढ्न सक्दैन। लोकतान्त्रिक परिपाटीलाई अगाडि बढाउने हो भने लोकतान्त्रिक संस्कृति निर्माणको पक्ष चाहिँ महत्त्वपूर्ण विषय हो। हामी अधिकारको कुरा त गर्ने, तर कर्तव्यको कुरा चाहिँ निर्वाह गर्न नसक्ने यो अवस्था चाहिँ अन्त्य गर्न सक्नुपर्दछ। हामीले नेकपा एमालेलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढ्ने पार्टीका रूपमा स्थापित गर्न खोजिरहेको अवस्थामा चाहिँ स्वाभाविक रूपमा लोकतान्त्रिक संस्कृति निर्माण गर्ने प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नलाई हरेक नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। त्यस अर्थमा अधिवेशनका समयमा हुने प्रतिस्पर्धाहरू अधिवेशनको समाप्तिपछि एकतामा बदल्ने कुराको पहलकदमी अग्रसरता लिनुपर्दछ र त्यसमा पार्टी सफल हुनै पर्दछ। के होइन भनेर भन्दाखेरि यो औपचारिकताको विषय होइन, किनकि हाम्रो मुख्य प्रतिस्पर्धा भनेको चाहिँ फरक विचार रहेका पार्टीहरूसँगको प्रतिस्पर्धा नै मुख्य प्रतिस्पर्धा हो। जस्तो कि हामी सामान्यतया बुझ्ने गर्दछौँ, मार्क्सवादमा द्वन्द्वात्मक सम्बन्धको कुरा गर्ने गर्दछौँ। कुनै पनि वस्तुभित्र दुई परस्पर विरोधी पक्षहरू हुने गर्दछन् भनेर मान्ने गर्दछौँ। यो राजनीतिभित्र चाहिँ मुख्य अन्तर्विरोधमा आफूलाई सफल पार्नका लागि आफूभित्रको एकता चाहिँ अनिवार्य पक्ष हो। आफूभित्र एकता निर्माण गर्न सकिएन भने विरोधी सङ्घको मुकाबिलामा सफलता हासिल गर्न सकिँदैन। यो पक्षलाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी हिजोका कठिन दिनहरूमा, निरङ्कुशताको समयमा, तानाशाहीको समयमा, पार्टीमाथि प्रतिबन्धित रहेको अवस्थामा हामीभित्र अत्यन्त समर्पणको भावना थियो, त्यागको भावना थियो। एक प्रकारले भन्नुहुन्छ भने आफूले भन्दा आफ्नो साथीलाई अगाडि बढाउने प्रबल चाहना हुने गर्दथ्यो। जसले भूमिका खेल्न सक्दछ त्यसलाई हामी प्रोत्साहित गर्ने गर्दथ्यौँ। तर पछिल्लो समय हामी भित्र त्यो भावना चाहिँ कमजोर भइरहेको छ। के कारणले त्यस्तो भयो भन्ने कुरामा हामीले बुझ्न सक्नुपर्दछ र त्यसलाई सुधार गर्ने सङ्कल्प गर्नुपर्दछ। जस्तो कि म तपाईँहरूलाई भन्न चाहन्छु, खास गरी 62-63 को परिवर्तनलाई हामीले जुन हिसाबले चर्चा गऱ्यौँ, एक प्रकारले भन्ने हो भने ग्लोरिफाई गऱ्यौँ, किनकि त्यो परिवर्तन महत्त्वपूर्ण परिवर्तन त थियो नै, किनकि त्यसले 250 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गरेर मुलुकमा गणतन्त्र स्थापना गरेका थियो। 7 सालदेखिको जनताले आफ्नो संविधान आफै बनाउने अधिकारको संविधान सभाको प्रश्नलाई त्यसले हल गरेका थियो। संविधान सभाबाट हामीले संविधान निर्माण गर्ने काम गरेका थियौँ। त्यस अर्थमा त्यो आन्दोलन उपलब्धिपूर्ण थियो भन्ने कुरामा कुनै सन्देह छैन। तर आन्दोलनका उपलब्धिहरूको जब हामी राजनीतिक रूपमा, दार्शनिक रूपमा विश्लेषण गर्ने गर्दछौँ, त्यो उपलब्धि कस्तो थियो त? के साँच्चै त्यो हामीले परिकल्पना गरेको क्रान्तिको तहमा चाहिँ प्राप्त थियो त भनेर भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ होइन। तर पनि हाम्रो पार्टीभित्र एक थरी मान्छेहरूले त्यसलाई पूर्ण क्रान्तिको रूपमा व्याख्या गर्ने काम गरे। वास्तवमा त्यो क्रान्ति राजनीतिक क्रान्ति मात्रै थियो। राजनीतिक क्रान्ति र पूर्ण क्रान्तिका बीचको अन्तर के हुने गर्दछ? जसै म तपाईँहरूलाई भन्न चाहन्छु, पूर्ण क्रान्तिका सन्दर्भको कुराकानी गर्दाखेरि दुनियाँमा तीन प्रकारका क्रान्तिहरू सम्पन्न भएका छन्। पहिलो क्रान्ति युरोपेली क्रान्ति। युरोपेली क्रान्ति सामन्तवादका विरुद्धको क्रान्ति थियो, जसको नेता पुँजीपति वर्ग थियो। त्यसले दुईवटा चिजमा परिवर्तन गर्यो।
एउटा पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्यो, सामन्तवादी उत्पादन सम्बन्धलाई अन्त्य गर्यो, अर्थात् उत्पादन सम्बन्धमा बदलाव ल्यायो। दोस्रो कुरा, राज्य सत्ताको नेतृत्व गर्ने वर्गमा बदलाव ल्यायो, अर्थात् सामन्त वर्गको नेतृत्वमा रहेको राज्य सत्तालाई पुँजीपति वर्गको नेतृत्वमा बदल्ने काम गर्यो। क्रान्तिले एकैचोटि दुईटा काम गर्यो। त्यसपछिको क्रान्तिका रूपमा हामी अक्टोबर समाजवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। अक्टोबर समाजवादी क्रान्तिले के गर्यो त भनेर भन्दाखेरि त्यसले पुँजीवादका ठाउँमा समाजवादी उत्पादन सम्बन्धलाई स्थापित गर्यो। पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वका ठाउँमा सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता स्थापित गर्यो। त्यस अर्थमा त्यो क्रान्तिलाई हामी महान क्रान्ति भनेर भन्ने गर्दछौँ। पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि तेस्रो विश्वमा पुरानो पुँजीवादी क्रान्ति सम्पन्न गर्न अब सम्भव छैन भन्ने निष्कर्ष अगाडि आएपछि तेस्रो कम्युनिस्ट इन्टरनेसनलले एउटा नयाँ विश्लेषण अगाडि सार्यो। त्यस्ता मुलुकहरूमा क्रान्तिको नयाँ अवधारणा प्रयोग गर्नुपर्दछ। क्रान्तिको नयाँ अवधारणा भनेको चाहिँ एक प्रकारले भन्नुहुन्छ भने जसलाई हामी चलन चल्तीको भाषामा जनवादी क्रान्ति भनेर भन्ने गर्दछौँ, त्यो जनवादी क्रान्तिको अवधारणालाई विकसित गर्यो। अर्थात् पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि त्यस्ता मुलुकहरूको चरित्र कस्तो छ भनेर भन्दाखेरि ती मुलुकहरूमा चाहिँ अर्धसामन्तिक अर्ध औपनिवेशिक परिस्थिति निर्माण भएको छ। पुँजीवाद दलाल पुँजीवादमा रूपान्तरित भएको छ। त्यस्तो अवस्थामा ती मुलुकहरूमा पुँजीपति वर्गले चाहिँ सामन्तवाद विरुद्धको क्रान्तिको नेतृत्व गर्न सक्दैन। ती मुलुकहरूमा क्रान्तिको नेतृत्व गर्नका लागि नयाँ वर्ग अगाडि आउनु पर्दछ। त्यो वर्ग भनेको मजदुर र किसान हो भन्ने मान्यता अगाडि आयो। चीन लगायतका मुलुकहरूमा मजदुर किसानको नेतृत्वमा क्रान्ति सम्पन्न भयो, जसलाई हामी नयाँ जनवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। त्यसले पनि दुईटै कुरामा परिवर्तन ल्यायो। पहिलो, अर्धसामन्ती र अर्धौपनिवेशिक समाजलाई बदलेर जनवादी समाज निर्माण गर्यो। दोस्रो, सामन्त वर्ग दलाल नोकरशाही पुँजीपति वर्गको राजनीतिक नेतृत्वका ठाउँमा मजदुर किसानको नेतृत्वलाई स्थापित गर्यो। त्यस अर्थमा हामीले नयाँ जनवादी क्रान्तिलाई पनि क्रान्तिका रूपमा परिभाषित गर्दै आयौँ। तर हाम्रो मुलुकको सन्दर्भको कुराकानी गर्ने हो भने कस्तो अवस्था रह्यो त भनेर भन्दाखेरि राजनीतिक रूपमा हामीले ठुलो परिवर्तन गऱ्यौँ, तर राजनीतिक परिवर्तनको जगका रूपमा जब विश्लेषण गर्न थाल्दछौँ के भयो त परिवर्तन भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले सही प्रकारको विश्लेषण गर्न सक्नु पर्दथ्यो। त्यो गर्ने कुराहरूमा चाहिँ एक प्रकारले हाम्रो नेतृत्वका बिचमा बुझाइमा समस्या रह्यो। खास गरी नौ महाधिवेशनका समयमा तपाईँ हामी सबैले त्यो बहस सुनेका छौँ, समस्या रह्यो। र यथार्थतामा के हो त भन्दाखेरि सामन्तवादमाथि विजय हासिल गरियो, दलाल नोकरशाही पुँजीवाद यथावतै रह्यो। अर्थात् हाम्रो आर्थिक सामाजिक चरित्र के छ भनेर भन्दाखेरि अर्धसामन्ती अर्धौपनिवेशिक भनेर भन्ने गर्दथ्यौँ। एउटा चिज अन्त्य भयो, एउटा चिज कायमै छ। त्यस अर्थमा जे चिजका लागि हामी आन्दोलन गर्ने भनेर भनेका थियौँ, जनताको बहुदलीय जनवादले जे चिजलाई पराजित गर्ने भनेर चाहिँ सङ्कल्प गरेका थियौँ, त्यसमध्येको एउटा चिज पराजित भयो, एउटा चिज पराजित हुनै बाँकी छ। सत्य त यही हो नि। अर्कोतिर हरेक क्रान्तिले एउटा वर्गलाई विस्थापित गरेर अर्को एउटा वर्गलाई क्रान्तिको नेताका रूपमा स्थापित गर्दछ दुनियाँको क्रान्तिमा। तर नेपालको क्रान्तिमा राज्य सत्ताको नेतृत्व गरिरहेको मुख्य वर्गलाई चाहिँ सत्ताच्युत गर्यो, तर कुन वर्गको नेतृत्व स्थापित गर्ने गर्यो भन्ने कुराका सन्दर्भको विश्लेषण गर्ने हो भने नेपालको क्रान्तिले कुनै खास वर्गलाई राज्य सत्ताको नेताका रूपमा स्थापित गरेकै छैन। किन भनेर भन्दाखेरि त्यो राजनीतिक क्रान्तिमा दुईवटा वर्ग नै क्रान्तिको नेतृत्वकर्ताका रूपमा रहेका थिए, बुर्जुवा वर्ग, सर्वहारा श्रमजीवी वर्ग। दुवै वर्ग क्रान्तिको चालक शक्ति भएका कारणले गर्दाखेरि क्रान्तिले कुनै एउटा वर्गलाई सफल बनाएन। यथार्थ यही हो।
मार्क्सवादी दृष्टिकोणमा, मार्क्सवादी विश्लेषणमा हामीले समाजलाई विवेचना गर्ने भने सत्य के हो त भनेर भन्दाखेरि एकातिर चाहिँ उत्पादन सम्बन्धका कोणबाट हेर्नुहुन्छ भने सामन्तवाद अन्त्य भयो, दलाल नोकरशाही पुँजीवाद बाँकी छ। राजनीतिक नेतृत्वका कोणबाट हेर्नुहुन्छ भने सामन्तवादी नेतृत्व अन्त्य भयो, तर कसको नेतृत्व भन्ने प्रश्न हल भएको छैन। त्यस अर्थमा नेपालको राजनीतिक परिवर्तनको चरित्र के हो भन्ने कुरा नबुझ्दाखेरि हामी कस्तो भयौँ त भन्दाखेरि हामीले खोजेको कुरा सबै पायौँ जस्तो प्रकारको ठान्ने, त्यसपछि त अब हामी सबैले विगतमा गरेको योगदानको सम्मान पाउनु पर्दछ, अवसर पाउनु पर्दछ भन्ने अर्थमा नेता कार्यकर्ताहरू सबै योगदानका लागि समर्पित हुने कुरा भन्दा चाहिँ प्राप्तिका लागि अग्रसर रहने कुरामा चाहिँ हाम्रो सबैको ध्यान केन्द्रित भयो। कुनै पनि मान्छेको चिन्तनलाई केले निर्माण गर्दछ भन्दाखेरि विचारले निर्माण गर्दछ। सही प्रकारको विचारद्वारा चाहिँ व्यक्ति दीक्षित बन्यो भने कुन बाटो हिँड्ने भन्ने कुरा तय हुन्छ। सबै कुरा हासिल भयो भनेपछि सम्मान र अवसरको खोजी हुन्छ, बाँकी छ भनेपछि सङ्घर्षको पक्ष प्रधान हुन्छ। त्यस अर्थमा हाम्रा बीचमा यथार्थ पक्ष बुझ्न नसक्दाखेरि पनि के भयो त भन्दाखेरि अवसरवाद हाबी भयो। त्यही भएर हामीले दशौं राष्ट्रिय महाधिवेशनमा एउटा नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। आजको हाम्रो आन्दोलनको मुख्य चुनौती के हो त भन्दाखेरि यो अवसरवाद हो, यो अराजकता हो। हामीले ठिकै ढङ्गले ठम्याइ गरेका छौँ, ठम्याउँ त ठम्याउँ, तर त्यो अवसरवादमाथि विजय हासिल गर्ने कर्तव्यबाट हामी निर्देशित छौँ कि छैनौँ? छैनौँ। अराजकतावाद हाम्रो चुनौती हो भन्ने कुरा ठम्याउँ त ठम्याउँ, अराजकतावादका विरुद्धको सङ्घर्षमा हामी ठिक ढङ्गले प्रभावकारी ढङ्गले संलग्न भएका छौँ कि छैनौँ भन्दाखेरि छैनौँ। पार्टी जुन बाटोमा हिँड्न खोजेको छ त्यो बाटोमा हामी समर्पित भएर नलाग्ने हो भने उपलब्धि कसरी हासिल हुन सक्दछ? त्यस अर्थमा पहिलो कुरा त वैचारिक रूपमा सही बुझाइमा रहनु पर्यो नेता कार्यकर्ताहरू। जे सत्य हो त्यो कुरालाई त्यही रूपमा आत्मसात गर्नु पर्यो, भ्रममा बाँच्न भएन। सबै कुरा हासिल भयो जस्तो प्रकारले परिवर्तनलाई बुझ्ने गल्तीबाट चाहिँ अलग हुनु पर्यो। जे तथ्य हो त्यो तथ्यलाई आत्मसात गर्नु पर्यो। राजनीतिक क्रान्तिलाई पूर्ण क्रान्तिमा बदल्नका लागि निर्वाह गर्नुपर्ने भूमिकामा आन्दोलनलाई केन्द्रित गर्नु पर्यो। अहिले हामीले राजनीतिक क्रान्ति सम्पन्न गरेका हौँ, त्यसलाई पूर्ण क्रान्तिमा बदल्नका लागि हाम्रो कर्तव्य बाँकी छ भन्ने कुरामा पार्टी पङ्क्ति स्पष्ट हुनु पर्यो। त्यो दायित्व निर्वाह गर्नका लागि सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्नु पर्यो। आजको आवश्यकता के हो त भन्दाखेरि यही कुरा हो। अब यो विषयको चर्चा गरिरहँदाखेरि एक थरी मान्छेहरूले के भने त भन्दाखेरि 65-63 को परिवर्तन पछाडि अब जबजको सान्दर्भिकता सकियो भनेर बहस गर्न थाले। तपाईँहरूले पनि त्यस्ता विचारहरू सुन्ने गर्नुभएको छ, कसले कसले त्यस्तो विचार प्रवाह गर्दछन् तपाईँहरूलाई पनि थाहा छ। खास गरी अहिले एकीकृत समाजवादीमा गएका नेताहरू जबजको सान्दर्भिकता सकियो भनेर चाहिँ अगाडि बढ्न खोजेका देखिन्छ। तर जब स्वयंले के भन्दछ, यो कुनै अहिले हामी जबजका सन्दर्भमा हामीले गर्ने व्याख्या विवेचनाका कारणले हामीले केही फरक कुरा गऱ्यौँ भन्ने खालको अर्थको कुरा मात्रै होइन। जबज स्वयंले के भनेको छ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ। जबजका थप 14 विशेषताहरूमध्येको एउटा विशेषता छ जनवादी व्यवस्थाको सुदृढीकरण। तपाईँहरूले त्यो जबजको पुस्तिका चाहिँ पल्टाएर हेर्नुभयो भने त्यसमा के लेखा छ भन्ने कुरा हेर्नुभयो भने आज हिँड्ने बाटो के हो भन्ने कुरा त्यसैले स्पष्ट गर्दछ। त्यहाँ के भनेको छ भन्दाखेरि राजनीतिक क्रान्ति सम्पन्न भएपछि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ, किनकि हाम्रो क्रान्ति त शान्तिपूर्ण र वैधानिक बाटोबाट अगाडि बढ्ने बाटोमा हामी अगाडि बढेका छौँ। जब शान्तिपूर्ण र वैधानिक तरिकाबाट समाजलाई बदल्ने बाटो लिन्छौँ, समय लाग्न सक्दछ भन्दछ जबजले। र त्यो समय तीनवटा विशेष अवधिबाट गुज्रनेछ भन्दछ। त्यो तीनवटा विशेष अवधि के हुन् त भन्दाखेरि पहिलो अवधि हो पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। सामन्तवाद त अन्त्य भयो राजनीतिक रूपमा, तर सामन्तवादका अवशेषहरू त समाजमा विद्यमान छन्।
र त्यसको सबभन्दा पीडा त कपिलवस्तुले बेहोर्या होला भन्ने मलाई लाग्दछ, किनकि सामन्तवादका असरहरू प्रभावहरू के छन् भन्ने कुरा कपिलवस्तुका नेता कार्यकर्ताहरूलाई मैले बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन। सामन्तवाद अन्त्य हुने बित्तिकै त्यसका प्रभावहरू समाजमा अन्त्य हुन्छन् भन्ने कुरा त होइन भन्ने कुरा तपाईँहरूले सबभन्दा गहिरो गरी बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यो अन्त्य गर्ने कुरा स्वाभाविक रूपमा पहिलो कर्तव्य हो। यदि हामी समाजलाई नयाँ युगतर्फ लिएर जान चाहन्छौँ भने पुरानो समाजका अवशेषहरूलाई अन्त्य नगरिकन चाहिँ नयाँ समाजको निर्माण हुन सक्दैन। पहिलो कर्तव्य हाम्रो के हो त भन्दाखेरि जबजले भन्दछ पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने जिम्मेवारी हो भन्दछ। उदाहरणका रूपमा भन्ने हो भने हाम्रो संविधानले के भन्दछ? महिला र पुरुषका बीचमा समानताको कुरा गर्दछ। र कानुनी र संवैधानिक रूपमा भन्नुहुन्छ भने हाम्रो संविधानले कस्तो प्रकारको प्रबन्ध गरेको छ त महिलाहरू 100% राजनीतिमा स्थापित हुन सक्दछन्, अधिकार दिएको छ संविधानले। पुरुषहरूका हकमा चाहिँ 66% भन्दा बढी प्रतिनिधित्व गर्न पाउँदैनन्। त्यो हिसाबले हेर्दाखेरि त नेपालको संविधान त महिला मैत्री मैत्री छ भन्नुपर्दछ। तर वास्तविकता के छ त भन्दाखेरि महिलाहरूको सहभागिता 33% भन्दा माथि चढ्न सकेकै छैन। जे कुरा बाध्यात्मक बनाइएको छ त्यो बाध्यात्मक परिस्थितिको अवसरको लाभ चाहिँ महिलाहरूले प्राप्त गरेका छन्, तर प्रतिस्पर्धात्मक सामर्थ्यभित्र महिलाहरूले प्राप्त गर्ने स्थान प्राप्त गरेका छन् कि छैन भन्दाखेरि गर्न सकेका छैन। किन छैन भनेर भन्दाखेरि हाम्रो समाजमा पुरानो समाजको सामन्ती समाजका सामाजिक र सांस्कृतिक अवशेषहरू विद्यमानै छन्। जसरी पुरुषलाई राजनीतिक रूपमा अगाडि बढ्न, सामाजिक रूपमा अगाडि बढ्नका लागि सहज छ, महिलाहरूका लागि अझै सहज भएकै छैन। राजनीतिक अधिकारले मात्रै सबै हुन्थ्यो भने त त्यो कुरा त बराबर भइहाल्नु पर्थ्यो नि त, बराबर अझै भएको छैन। यसलाई के भनिन्छ भन्दाखेरि यो अवशेष हो। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ, तर जातीय विभेदको प्रश्न, छुवाछुतको प्रश्न पूर्ण रूपमा हल भएको छ भन्दाखेरि हल भएको छैन, समाजमा छँदैछ। त्यसलाई हामी अवशेष भन्दछौँ। त्यसकारण यस्ता चिजहरू जबसम्म हामी बदल्न सक्दैनौँ समाज समानतातर्फ अगाडि बढ्न सक्दैन। यो जबजको मान्यता हो। त्यसका लागि गर्नुपर्ने काम हाम्रो कर्तव्य हो। अर्कोतर्फ सामन्ती समाजलाई हामीले विदा गर्यौँ र भन्यौँ हाम्रो समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेका छ र त्यो पुँजीवादभित्र पनि के छ भने दलाल नोकरशाही पुँजीवाद हाबी छ। सत्य त यही हो नि। त्यस अर्थमा राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने कुरा चाहिँ कठिन कार्य छ। हाम्रो बाटो के हो त भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने बाटो हो, स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने बाटो हो, राष्ट्रिय पुँजीको विकास गर्ने बाटो हो। त्यो गर्न सकियो भने मात्रै यो परिवर्तन दिगो हुन सक्दछ। अन्यथा 7 सालको क्रान्ति 17 सालमा गएर टुट्यो, 46 सालको राजनीतिक क्रान्ति 58मा गएर टुट्यो र यो क्रान्तिलाई पनि उल्ट्याउने, यो राजनीतिक क्रान्तिलाई पनि उल्ट्याउने खेल भइराखेको छ। राजा ज्ञानेन्द्रलाई बेला बखत वक्तव्य दिन लगा लगाई देख्नुहुन्छ। यो स्थितिबाट मुलुकलाई बाहिर निकाल्न कसरी सकिन्छ भनेर भन्दाखेरि हामीले जुन नयाँ समाज निर्माण गरेका छौँ त्यो नयाँ समाजलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा बलियो बनाउने कुरा यति बेलाको महत्त्वपूर्ण कर्तव्य हो भन्ने कुरालाई जनताको बहुदलीय जनवादले दोस्रो विशेष अवधि मान्दछ। कुनै पनि समाजको जग भनेको चाहिँ आर्थिक सामाजिक जग नै हो। त्यो चिज नबदलिकन राजनीति मात्रै बदलिएर चाहिँ समाज अगाडि बढ्न सक्दैन। कतै हामीले लामो समय निरङ्कुशताको पीडाबाट गुज्रेका कारणले गर्दाखेरि कतै हाम्रो दिमागमा यस्तो त भएन कि राजनीतिक परिवर्तनलाई नै हामीले लक्ष्य मान्यौँ कि। राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, लक्ष्य प्राप्तिको माध्यम मात्रै हो। मुख्य प्रश्न त समाजलाई बदल्ने प्रश्न हो। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ विशेष महत्त्वको छ। त्यो सन्दर्भ के हो त भन्दाखेरि आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। कम्युनिस्ट आन्दोलनको निर्माण नै के का लागि बने हो त भन्दाखेरि समाजलाई बदल्नका लागि बने हो। समाजलाई बदल्ने कुरा गर्न सकिएन भने राजनीतिक परिवर्तनको अर्थ हुँदैन। राजनीतिक परिवर्तन के का लागि त भन्दाखेरि समाजलाई बदल्नका लागि।
राजनीति त बदलियो, समाज बदलिया छैन भनेपछि हाम्रो कर्तव्य के हो त भन्दाखेरि समाजलाई बदल्ने हो। त्यस अर्थमा दोस्रो हाम्रो महत्त्वपूर्ण कार्यभार के हो त भन्दाखेरि समाजलाई बदल्ने कुरा हो। र त्यो कुन बाटोबाट बदलिन्छ भन्दाखेरि हामीले चाहिँ दशौं महाधिवेशनको मूल नारामा त्यसलाई तय गरेका छौँ। पहिलो नारामा हामीले चुनौतीको कुरा गरेका छौँ, दोस्रो नारामा हामीले हाम्रो बाटोको कुरा गरेका छौँ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने हाम्रो बाटो त्यही नै हो। समाजवादको आधार तयार गर्ने कुरा भने चाहिँ दोस्रो विशेष अवधि हो, जसलाई हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा परिवर्तनलाई संस्थागत गर्नका लागि जति प्रभावकारी भूमिका खेल्न सक्दछौँ त्यति छिटो हाम्रो परिवर्तनबाट जनताले परिवर्तनको अनुभूति गर्न सक्ने अवस्था निर्माण हुन्छ र समाज बदलिन्छ, नयाँ युगको निर्माण हुन्छ। त्यस अर्थमा अब हामीले यो दोस्रो विशेष अवधि हाम्रो अहिलेको प्राथमिकता हो। पहिलो बाधा पन्छ्याउने, जसलाई हामीले अवशेष भनेका छौँ, स्थापित गर्ने के हो त भन्दाखेरि परिवर्तनले अपेक्षा गरेको आर्थिक, सामाजिक, सांस्कृतिक आधारलाई बलियो बनाउने। र भविष्यको हाम्रो लक्ष्य के हो त? भविष्यको हाम्रो लक्ष्य भनेको चाहिँ समाजवाद हो। समाजवादमा पुग्नका लागि गर्ने कामलाई जबजले तेस्रो विशेष अवधि भनेर भन्दछ। समाजवादको रूपान्तरणको योजना कार्यान्वयन गर्ने कुरालाई चाहिँ जबजले तेस्रो विशेष अवधि भन्दछ। त्यस अर्थमा आजको परिवर्तनलाई हामीले तीनवटा विशेष अवधिबाट गुज्रेर पुरा गर्न सक्दछौँ भन्ने कुरा जनताको बहुदलीय जनवादको मान्यता हो। त्यस अर्थमा जिम्मेवारीहरू बाँकी नै छन्, कर्तव्यहरू बाँकी नै छन्। तर नेपालको राजनीतिमा के भयो त भन्दाखेरि अधिकारका प्रश्नहरूको बहस ज्यादा भयो, कर्तव्यमा हामीले कम बहस गऱ्यौँ। खास गरी संविधान सभाको समयमा भन्ने हो भने जो पनि आएर हामीलाई अधिकारको पाठ पढायो, नागरिक कर्तव्यको पाठ र क्रान्तिकारी कर्तव्यको पाठ हामीले जुन रूपमा पढ्नु पर्दथ्यो पढ्न सकेनौँ। एक प्रकारले अधिकारमुखी राजनीतिबाट हामी पनि प्रभावित भयौँ। दुनियाँको अधिकारमुखी राजनीतिसँग कर्तव्य जोडिएको हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसमाथि परिवर्तनको राजनीतिका लागि त कर्तव्य अझ ज्यादा प्रधान हुने गर्दछ। कर्तव्य बिना समाज बदलिँदैन, योगदान बिना समाज बदलिँदैन। योगदान हाम्रो आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो चिज अब कसरी हासिल हुन्छ, यो पक्षलाई अब हामीले छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्दछ। त्यो भनेको के हो त भन्दाखेरि अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्नको सन्दर्भको कुराकानी गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो अधुरो क्रान्तिलाई पूर्ण क्रान्तिमा बदल्नका लागि कहाँ केन्द्रित हुने, के कुरामा केन्द्रित हुँदाखेरि हामी चाहिँ त्यो उपलब्धि हासिल गर्न सक्दछौँ भन्ने कोणबाट विवेचना गर्ने हो भने म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो विषय भनेको आवधिक चुनाव नै हो, जसले नेतृत्वको प्रश्नलाई हल गर्दछ। अब यो समाजलाई कुन बाटोबाट हिँडाउने भन्ने प्रश्नमा संविधानले दुईवटा विकल्पहरू प्रस्तुत गर्दछ। मैले यो दुईवटा विकल्प प्रस्तुत गर्दछ भन्ने कुरा गर्दाखेरि कतिपयको दिमागमा यस्तो भूत सवार भएको छ कि महासचिवले त जबजको व्याख्या नै तोडमोड गर्यो भन्ने अर्थमा चाहिँ आलोचना गर्न सुरु गरेका छन्। जसलाई दार्शनिक चेतको अभाव छ उनीहरूले बोल्ने भाषा यस्तै हो। यथार्थ कुरा के हो भने हाम्रो संविधानले के भन्दछ? प्रस्तावनामा हेर्नुभयो भने समाजवाद उन्मुख लोकतान्त्रिक प्रणालीको कुरा गर्दछ। समाजवाद उन्मुख व्यवस्था कतिवटा हुन्छन्? समाजवादका सन्दर्भका बारेमा बाटा कतिवटा हुन्छन् भन्दाखेरि दुईवटा बाटा हुन्छन्। एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। योभन्दा अर्को के हुन्छ? एउटा हुन्छ जसलाई काल्पनिक समाजवाद भनिन्छ। काल्पनिक समाजवाद त दुनियाँमा कसैले पनि राजनीतिक प्रणालीका रूपमा पैरवी गरेर सुन्नु भएको छ? काल्पनिक समाजवाद काल्पनिक समाजवाद त्यो सपना हो। तर राजनीतिक रूपमा चर्चामा रहेका दुईवटा बाटा के हुन् त भन्दाखेरि प्रजातान्त्रिक समाजवाद, वैज्ञानिक समाजवाद, यही होइन। त्यस अर्थमा नेपाली समाजलाई कुन बाटोबाट हिँडाउने भन्ने कुराका सन्दर्भको वैचारिक राजनीतिक बहस गर्ने हो भने प्रजातान्त्रिक समाजवाद कि वैज्ञानिक समाजवाद भन्ने कुराको बहस नगर्ने हो भने यो पार्टीको औचित्य के हुन्छ?
यति कुरा पनि नबुझिकन चाहिँ नेकपा (एमाले) महासचिवले दुई धारको कुरा गर्यो, दुई पार्टीको कुरा गर्यो, त्यस अर्थमा जबजको विरुद्धकोमा पैरवी गर्यो। जबज भने त जति पार्टी पनि खोल्न पाउने कुरा हो भन्ने अर्थमा चाहिँ गलत प्रकारको भाष्य खडा गर्ने जुन कोसिस भएको छ त्यो पूर्णतः अज्ञानताको परिणाम हो, जसले जबजलाई सही ढङ्गले बुझेकै छैन। जबज भने त प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने, आफ्नो बाटोतर्फ समाजलाई डोर्याउने कुरा होला नि। अर्काको बाटोलाई स्थापित गर्ने बाटो त जबज होइनन्। जबज भने त समाजवादमा पुग्ने बाटो होला। जबजले अरू बाँकीका लागि मलजल हाल्दै त हिँड्दैन त, हिँड्छ र? के तपाईँ हामी खेतबारीमा खनजोत गरेपछि झार उमार्नका लागि मल हाल्छौँ र? हाल्दैनौँ नि। बोट बिरुवा हुर्काउनका लागि मलजल गर्ने हो। राजनीति भने त्यही हो, आफ्नो बाटो जे हो त्यसको श्रेष्ठताको कुराकानी गर्ने हो। अरूका बारेमा पैरवी गर्ने खालको कुरा चाहिँ राजनीतिक रूपमा गर्ने कुरा चाहिँ उचित हुँदैन। उसँग त निषेध गर्ने हो, प्रतिस्पर्धा गर्ने हो। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जबजलाई कसरी बुझ्ने भन्ने कुराका सन्दर्भमा पनि अन्यलता सिर्जना गर्ने खालको काम गर्नु हुँदैन। एक समय जबजको सान्दर्भिकता सकियो भनेर भन्ने, अर्को समय चाहिँ जबज भने त जतिसुकै पार्टी खोले पनि भयो भन्ने प्रकारको मान्यताबाट अगाडि बढ्ने समाजवाद निर्माण हुन्छ कहिले? समाजवाद निर्माण गर्नका पुँजीवादीभित्र हेर्नुहुन्छ भने एउटा पुँजीवादको विकल्प अर्को पुँजीवादी पार्टीले दिन्छ। समाजवादभित्र पनि प्रतिस्पर्धा गर्ने भने एउटा समाजवादी पार्टीको विकल्प अर्को समाजवादी पार्टी त होला नि त, यही होइन र? त्यस अर्थमा हाम्रो संविधानले परिकल्पना गरेको बाटो के हो त भन्दाखेरि उदार समाजवादी र वैज्ञानिक समाजवादी, प्रजातान्त्रिक समाजवादी र वैज्ञानिक समाजवादी, संविधानले खोजेको भाषा त्यही हो। तर हामी राजनीति गर्नेहरूका लागि निषेध चाहिँ गर्दैनौँ। फेरि हामी जुन प्रकारको लोकतान्त्रिक प्रणालीको अभ्यास गरेका छौँ, हामीले कसैलाई निषेध गर्न खोजेका छौँ कि छैनौँ भन्दाखेरि गर्न खोजेका छैनौँ। तर सवाल के हो त भन्दाखेरि हामी यस्तो प्रकारको परिपाटी निर्माण गर्न चाहन्छौँ जहाँ साना साना पार्टीहरू चाहिँ का कारणले गर्दाखेरि मूल शक्ति निर्माणमा समस्या नहोस्, त्यस प्रकारको संवैधानिक र कानुनी प्रबन्ध गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। त्यसका लागि त हामीले चाहिँ दुई पार्टीका बिचमा तयार गरेको सात बुँदे सहमति पढ्नु न। सात बुँदे सहमतिले के भन्छ? सात बुँदे सहमतिले भन्दछ संविधानको 10 वर्षको रिभ्यू गरिकन स्थायित्वको आधार खोज्नेछौँ। स्थायित्वको आधार खोज्ने भने के हो भन्दाखेरि सानातिना पार्टीले जनमतलाई विभाजित गर्ने परिपाटीलाई कम गरेर बलिया पार्टीतर्फ मुलुकलाई लाने हो भने होइन र? स्थायित्व त्यसै आउँछ। स्थायित्व जनमतलाई केन्द्रित गरेर आउँछ। जनमतलाई केन्द्रित गर्ने बाटो हामी दुई पार्टी मिलेर चाहिँ अगाडि बढाउने कुरामा प्रतिबद्ध छौँ, डकुमेन्टेसन गरिसकेका छौँ। त्यस अर्थमा अबको बाटो के हो त भन्दाखेरि सानातिना पार्टीमा अल्मलिएका कार्यकर्ताहरूलाई अब मूल धारतर्फ केन्द्रित गर्ने कुरा हो। त्यही भएर हामीले चाहिँ मिसन ग्रासरुटदेखि लगातार रूपमा भनेका छौँ, राजनीतिक ध्रुवीकरण, पार्टी प्रवेशलाई अभियानका रूपमा अगाडि बढाउनुहोस्। त्यस अर्थमा राजनीतिक ध्रुवीकरण यति बेलाको आवश्यकता हो, पार्टी प्रवेश यति बेलाको आवश्यकता हो। त्यसले के गर्दछ भन्दाखेरि बलियो शक्तिको निर्माण गर्दछ, निर्णायक शक्तिको निर्माण गर्दछ। अहिले पनि नेकपा (एमाले) अरूभन्दा त बलियो छ नि त, छैन र? अरूभन्दा कमजोर छ? छैन। के अर्थमा बलियो छ भनेर भन्दाखेरि म तथ्यकै हिसाबले पनि तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। 6वटा प्रदेशमा, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा समानुपातिकमा एमाले पहिलो स्थानमा छ। यो त सत्य हो नि। 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिकमा एमाले पहिलो स्थानमा छ। बाँकी जिल्लाहरूमा विभिन्न पार्टीले बाँड्या हो। एमाले एक्लैले 44 जिल्लाको अगुवा पार्टीका रूपमा नेतृत्व गर्दछ, 6वटा प्रदेशको अगुवा पार्टीका रूपमा नेतृत्व गर्दछ। यो त निर्वाचन आयोगले प्रकाशित गरेको तथ्यको कुरा हो। यो पार्टी अरू पार्टीभन्दा बलियो छ भन्ने कुरामा कुनै सन्देह छ र? होला, सिटहरूले धेरै ल्यायो होलान् गठबन्धन गरेका कारणले, हामीभन्दा काङ्ग्रेसको सिट बढी छ, यो सत्य कुरा हो। तर जनताको समर्थन कसलाई धेरै छ भनेर भन्दाखेरि 74मा हामीले धेरै सिट ल्याएका थियौँ, त काङ्ग्रेससँगको हाम्रो अन्तर भनेको जम्मा 45-50 हजार मात्रै थियो। अहिले काङ्ग्रेसले धेरै सिट ल्याएको छ, तर काङ्ग्रेसको भन्दा हाम्रो झन्डै 1.5 लाख मतको अन्तरमा हामी अगाडि छौँ। साँचो अर्थमा भन्नुहुन्छ भने 74को भन्दा बढी मत अन्तर काङ्ग्रेससँग हाम्रो रहेको छ। यो त यथार्थ हो नि त। तर हामी देशको नेतृत्व गर्ने सामर्थ्यका हिसाबले सक्षम छौँ कि छैनौँ भन्दाखेरि छैनौँ। किन मिलिजुली सरकार बनाउनु परेको छ? कतिपयले भन्ने गर्नुहुन्छ दुईटा ठुला पार्टी मिल्ने कुरा त लोकतन्त्रमा उचित भएन भनेर तर्क गरेका सुन्नुहुन्छ। दुईटा ठुला पार्टी नमिल्दाको हविगत त हामीले बेहोर्यौँ नि त। साना पार्टीले ठुला पार्टीमाथि शासन गर्ने, यही हो लोकतन्त्र त, त्यो त होइन। नेपालमा के भयो भनेर भन्दाखेरि ठुला पार्टीमाथि साना पार्टीले शासन गर्ने कुरालाई लोकतन्त्र ठान्ने अवस्था रह्यो भने योभन्दा विडम्बना अरू के हुन सक्दछ? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त के भन्न थाले त भन्दाखेरि 275 सिटमा जम्मा 32 सिट ल्याएको छ। यो 32 सिट भने त म्याजिक नम्बर, जादुई नम्बर, यसले त 5 वर्ष नेतृत्व गर्ला जस्तो छ, शासन गर्ला जस्तो छ भनेर लोकतन्त्रको हुर्मत लिने काम गरेपछि स्वाभाविक रूपमा यो लोकतन्त्रमाथिको भद्दा मजाकलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा दुईटा पार्टी मिल्नु पर्यो। यसलाई त्यही रूपमा बुझौँ र त्यो भविष्यको लोकतन्त्रको बाटो तय गर्नका लागि पनि मिले हो, स्थायित्वको आधार खोज्नका लागि मिले हो। अर्कोतिर आज मुलुकमा जे सङ्कट उत्पन्न भएको छ त्यो सङ्कट यथावत रहन दिने हो भने व्यवस्था नै जोखिममा पर्ने स्थिति रह्यो। तपाईँहरूको कपिलवस्तुतिर तौलियातिर चाहिँ बेला बखत चाहिँ पञ्चायती भूतहरू जाग्न खोज्या देखिन्छ नि त, होइन? राजा आऊ देश बचाऊ भनेर। के राजतन्त्र फेरि नेपाली समाजको राजनीतिको विकल्प बन्न सक्दछ? 250 वर्ष शासन गरे होइन र? जुन समयमा दुनियाँका विकसित मुलुकहरूले आर्थिक विकासमा चमत्कार गरे त्यही समयमा नेपालमा राजतन्त्र थियो, थिएन? आज देश किन पछाडि परेको छ भनेर भन्दाखेरि दलहरूलाई गाली गर्ने गरिन्छ। 250 वर्ष शासन गरेर यो देशलाई पछाडि पार्ने कामको नेतृत्व कसले गरे त भन्दाखेरि त्यही राजतन्त्रले गरे होइन। नेपालका राजनीतिक दलहरूले शासन गर्न पाएको समय कति भन्नु त? हिसाब किताब गरौँ। तपाईँहरू कसैका दिमागमा पार्टीहरूले गर्न सकेन भन्ने प्रयास छ भने पनि हिसाब गर्नुहोस्। आफू स्पष्ट नभइकन जनतालाई स्पष्ट पार्न सकिँदैन। राजनीतिक दलको स्थापना सबभन्दा पहिलो प्रजा परिषद मान्ने हो भने 1995 सालमा भयो, 100 वर्ष पनि पुगेको छैन। सत्य त यही हो नि। त्यसमाथि दलहरूले शासन गर्न कहिले पाए भनेर भन्नुहुन्छ भने 7 साल पछाडि पाए भनेर मान्ने हो भने राजाले प्रधानमन्त्री फेरि फेरि गरे होइन। 7 सालदेखि 15 सालसम्म राजाले आफैले प्रधानमन्त्री तोक्दै हिँड्या होइन र? मोहन शमशेरदेखि लिएर चाहिँ सुवर्ण शमशेरसम्म अनेक प्रकारका प्रधानमन्त्री कसले बनायो त भन्दाखेरि जनताले बनायो हो, राजाले बनायो नि। प्रधानमन्त्री फेरि फेरि शासन गर्ने राजा गाली खाने दल हुन्छ। 15 सालमा चुनाव भयो, भर्खर काम गर्न खोजेको थियो संसदले, सरकारले, 17 सालमा त खाइदिइहाल्यो त राजाले। दलहरूले शासन गरे मान्ने हो भने त्यही 15 देखि 17 को अवधि हो। त्यस पछाडि 30 वर्षसम्म त यो मुलुकमा राजाको सक्रिय शासनै रह्यो नि पञ्चायतका नाममा, होइन र? त्यस पछाडि 46 सालमा परिवर्तन भयो। 46 साल पछाडि दलहरूले शासन गर्न सुरु गरे, यही मान्नु पर्यो नि, होइन? कहिलेसम्म शासन गरे भनेर भन्दाखेरि 52 सालसम्म शासन गरे मान्नु पर्दछ। 52 साल पछाडि त बाह्य शक्ति केन्द्रहरूको उक्साहटमा बन्दुक पड्काउन थालिहाले, दलका नेताहरूको भागाभाग सुरु भयो। देशको 80% भूभागमा बन्दुकको कब्जा भयो भनेर त बन्दुकवालाहरूले नै भाषण गर्छन् नि, होइन र? 80% भूभागमा दलका गतिविधि गर्न नदिने प्रकारको अलोकतान्त्रिक शासन व्यवस्था त हामीले एक दशक बेहोर्यौँ न। दलको शासन कहिलेसम्म रह्यो भनेर भन्दाखेरि मैले तपाईँहरूलाई नढाँटी भन्नुपर्दछ, 47देखि 51सम्म। कति वर्ष भयो भनेर भन्दाखेरि 4 वर्ष। उतातिर 2 वर्ष, यता 4 वर्ष गर्दाखेरि 6 वर्ष, होइन? म हिसाब किताब तपाईँहरूलाई सुनाउँदैछु दलले कति शासन गरेछन् भनेर। त्यस पछाडि शान्ति प्रक्रियामा आएपछि एक दशकसम्म संविधान निर्माणका नाममा देशभरि उपद्रव मचाइयो। एक महिनामा 20 दिन 22 दिनसम्म त बन्द हडतालको समय रह्यो संविधान निर्माणका समयमा, हो कि होइन भन्नु त? त्यो बेलामा देश बनेन भनेर कसलाई गाली गर्नुहुन्छ? अधिकारको पैरवी गर्ने, नारा जुलुस लगाउने, कहिले चाहिँ जाति जातिका राज्य भनेर उपद्रव मचाउने खालको काम त त्यही समयमा भयो, भएन? 73 सालसम्म हाम्रो समय त्यसै गरी गुज्रियो। त्यसपछि संविधान जारी भएपछि बल्ल दलहरूले शासन गर्न थाले। 73 पछाडिको आजको समय कति भनेर भन्दाखेरि चाहिँ 8 वर्ष, यही होइन? जम्मा जम्मी नेपालको राजनीतिमा दलहरूले कति शासन गरे त भनेर भन्दाखेरि 14-15 वर्ष। तथ्य यही हो नि, शासन गर्न पाएको। अब 250 वर्ष शासन गरेकोले यो देश चाहिँ झिलिमिली पारेको थियो, 14-15 वर्ष शासन गर्नेले बर्बाद बनाए भन्ने खालको व्याख्या गर्ने, तपाईँ हामी चुप्प लागेर बस्ने, औँले ठडाउन नसक्ने, बहस गर्न नसक्ने, यस्तो पनि हुन्छ। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, यो देशमा परिवर्तन केही भएको छ भने त्यही समयमा भएको छ भन्ने कुरा बुझौँ। जसै म तपाईँहरूलाई अब टाढाको कुरा कुनै गर्ने, यही कपिलवस्तुको कुरा गर्छु। कपिलवस्तुमा 74 सालमा आउँदाखेरि तपाईँहरूका सडकहरू कति कालोपत्रे भएको थिए? एउटा पूर्व पश्चिम राजमार्ग थियो होला, त्यस पछाडि सिङ्गल लेनको कृष्णनगर जान्थ्यो होला, होइन? त्यसपछि अलिअलि तपाईँहरूको तौलियामा अलिअलि कालोपत्रे देखिन्थ्यो होला, यही होला नि। अब अहिले कपिलवस्तुमा जे भएको छ यो कहिले भयो? तपाईँहरू हेर्नुहुन्छ नि, अहिले म हाइवेबाट आएँ, यहाँ आउँदाखेरि चाहिँ बाटो हेर्दाखेरि चाहिँ एक प्रकार हाइवेको भन्दा सलल बग्ने बाटोबाट म यहाँ आइपुगेँ। बडा आरामदायी यात्रा गरियो। बरु हाइवेमा चाहिँ जम्पिङ गरिराखेको थियो, तपाईँहरूको यो बस्तीमा आउँदाखेरि सलल गाडी कुद्दै आयो। यस्ता सडक त कति बने कति बने। कपिलवस्तुमा हुलाकी सडक पहिले बनेको थियो, त्यही पछि बन्यो। तौलियाका वरिपरिका जति पनि सडकहरू बनेका छन् कहिले बन्या? केपी ओली प्रधानमन्त्री भएपछि सघन सहरी विकास आयोजना निर्माण गरेपछि बन्या होइन। तपाईँहरूको तिलौरा कोटलाई प्राचीन कपिलवस्तुका रूपमा प्रमाणित गर्ने काम कहिले भयो? यही अवधिमा होइन। सबै काम कपिलवस्तुका सन्दर्भमा चाहिँ त्यही पछाडि हुने, जति काम भएको छ त्यही समयमा हुने र सबभन्दा धेरै नारा जुलुस कहाँ लाग्ने त भन्दाखेरि यही कपिलवस्तुमा राजा हो देश बचाऊ, दलले केही गर्न सकेन भन्ने तपाईँहरू चाहिँ रमिता हेरेर बस्ने, यस्तो हुन सक्दछ? यो गलत प्रचारको प्रतिवाद तपाईँहरूले गर्नु भएन भने तिनै फेरि हाबी हुन्छन् र मुलुकलाई अँध्यारो युगतर्फ लैजान्छन् भन्ने कुरा बुझ्नु पर्यो नि। 250 वर्ष मुलुकलाई अँध्यारो युगमा राख्ने कस्तो थियो भनेर भन्दाखेरि चाहिँ 7 सालभन्दा पहिलेको कुराकानी गर्दाखेरि म मेरा छोराछोरीलाई पढाउँछु भनेर अनुमति लिन दरबारमा जानु पर्दथ्यो। श्रीतिन महाराजलाई हुकुम प्रवानगी गराएर मात्रै विद्यार्थीले पढ्न पाउँथे। त्यो अँध्यारो युगको जिम्मा चाहिँ राजनीतिक दलले लिने हो होइन होला नि। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने राजनीतिक दलले हाम्रो समाजमा जे परिवर्तन गरे त्यो परिवर्तनको पैरवी हामीले गरेनौँ भने कसले गर्छ भनेर भन्नु त। त्यस अर्थमा यी पक्षहरूका बारेमा हामीले खुला खुलस्त जनताका बिचमा बहस गर्ने हो भने आज राष्ट्रलाई कमजोर पार्न खोज्ने जे प्रवृत्ति छ त्यो प्रवृत्ति पराजित हुन्छ। तर यो पंक्ति मुर्झाएर बस्यो भने, रमिता हेरेर बस्यो भने, हेरौँ न के हुँदो रहेछ भनेर चाहिँ भन्न थाल्यो भने, अरे यो सबै जिम्मा त बाबुरामको हो भनेर छोडिदियो भने हुन्छ? जिल्लाको अध्यक्ष बाबुराम हो कि अरे बाबुरामको जिम्मा त हो नि भनेर छोड्यो भने सम्भव छ? राजनीतिक आन्दोलन भनेको कुनै व्यक्तिमाथि भर परेर अगाडि बढ्ने आन्दोलन होइन। यो उद्देश्य आधारित, विचार आधारित, सङ्कल्प आधारित आन्दोलन हो भन्ने कुरालाई बुझ्यो भने न सबै मान्छे समर्पणका भावका साथ आन्दोलनमा सामेल हुन्छ। पदमा रहनेको मात्रै जिम्मा भनेर भन्न थाल्यो भने अरू बाँकीले के गर्ने? यो आन्दोलनप्रति उसको कर्तव्य हुँदैन। जो पदमा छ उसैले गर्नुपर्दछ, हाम्रो त केही पनि होइन भने समाज बदलिन्छ? समाज बदलिँदैन। हरेक सचेत मान्छेको कर्तव्य हो समाजलाई बदल्ने। जुन मान्छे एमालेको विचारसँग सहमत छ उसले एमालेको उद्देश्य प्राप्तिका लागि आफूलाई समर्पित गर्नुपर्दछ। यो भावना हामीले जागृत गर्न सक्यौँ भने समाज बदलिन्छ, बदल्न सकिन्छ। बदल्ने पार्टी यही नेकपा एमाले पार्टी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर हामी कहाँ केही गलत मान्यताहरू पनि छन्, त्यसलाई तोड्नु पर्दछ। पहिलो कुरा के हो त भन्दाखेरि राज्यलाई कमजोर बनाइरहने, त्यसपछि अधिकार धेरै खोज्ने। जुन मुलुकमा राज्य कमजोर हुन्छ त्यो मुलुकका नागरिकहरू कहिले बलिया हुँदैन। नागरिकलाई बलियो बनाउने हो भने राज्यलाई बलियो बनाउनै पर्दछ। तर आज राज्यप्रतिको हाम्रो दृष्टिकोण, यो राज्य भनेको तानाशाही राज्य होइन नि, लोकतान्त्रिक राज्य हो। जनताले बनाएको संविधानबाट सञ्चालित हुने राज्य हो। यो राज्य बलियो भएन भने जनता बलिया हुन सक्दैन। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो संविधानमा मौलिक हकका रूपमा यति अधिकारहरू प्रदान गरेका छ, नभएको अधिकार केही पनि छैन, सबै अधिकार छ। मौलिक अधिकारका रूपमा हेर्नुहुन्छ भने रोजगारीको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, आवासको अधिकार, खाद्य सम्प्रभुताको अधिकार, राजनीतिक र मौलिक अधिकार त छँदैछ। हरेक प्रकारका अधिकार, जमिन नभएका दलितहरूलाई जमिन प्राप्त गर्ने अधिकार, घरबार नभएकालाई घरबार प्राप्त गर्ने अधिकार, सबै मौलिक अधिकारका रूपमा छन्। यति धेरै मौलिक अधिकार भएको समाजमा नागरिक किन चाहिँ त्यो अधिकारबाट वञ्चित छन् भनेर भन्दाखेरि रोजगारीको अधिकार कहाँ गएर खुम्च्याउनु पर्यो भन्दाखेरि पैसा नभएर त हो नि। 100 दिनको प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यो रोजगारीको अधिकारको ग्यारेन्टी गरे हो। आज पालिका पालिकाले जे कार्यक्रम दिनुहुन्छ नि, 100 दिनको रोजगारी भनेर सूचना निकाल्नुहुन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि मौलिक अधिकारको कार्यान्वयन गरे। बेरोजगारहरू आऊ, 100 दिनको काम हामी दिन्छौँ भनेर तपाईँहरूले पालिकाबाट जे भन्नुहुन्छ त्यो मौलिक अधिकारको कार्यान्वयन हो। क्या हामीले खोजेको मौलिक अधिकारभित्र चाहिँ रोजगारीको अधिकार त्यही हो र? होइन नि। तर त्यस्तो बाध्यता किन सिर्जना भयो भनेर भन्दाखेरि राज्यको ढुकुटी छैन। ढुकुटी नभएको राज्यलाई अधिकारका भारी बोकाएर चाहिँ पुरा गर्न सक्दछ। त्यस अर्थमा राज्यलाई सबल र सक्षम बनाउने कुरा नागरिक कर्तव्यको कुरा हो। जति राज्यलाई हामी बलियो बनाउँदछौँ नागरिक त्यत्तिकै बलिया हुन्छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। अब राज्य कसरी बलियो हुन्छ? राज्य बलियो हुन्छ बलिया राजनीतिक दलहरूको निर्माणबाट। कमजोर राजनीतिक दलहरूले नागरिकलाई बलियो बनाउन सक्दैन, राज्यलाई बलियो पनि बनाउन सक्दैन। 6-6 महिनामा मन्त्री फेर्ने राज्यले राज्य बलियो बनाउँछ? बनाउन सक्दैन। अझ एउटा पछिल्लो समयमा डोनाल्ड ट्रम्पको टिमले चाहिँ एउटा बहस ल्याइदियो। अमेरिकाले डिप स्टेटको एउटा अवधारणाभित्र राज्यलाई कमजोर बनाउने, केही व्यक्तिहरूलाई शक्तिशाली बनाउने अभ्यास गर्दै आएको छ। आफ्नो अनुकूलतामा व्यक्तिलाई शक्तिशाली बनाएर राज्यलाई कमजोर पार्ने अभ्यास गर्दै आयो। अब यस प्रकारको काम अमेरिकाले गर्दैन भनेर घोषणा गर्यो। त्यो डिप स्टेटको कन्सेप्ट चाहिँ अब अमेरिकाले लागू गर्दैन भने हिजो त गरिया रहेछ नि त।
अर्थात् समाजमा जो जो ओपिनियन मेकर भनेर चाहिँ समाजमा ठालु पल्टेका थिए तिनीहरू त सबै त्यो डिप स्टेटको कन्सेप्टमा विदेशी पैसा ल्याएर चाहिँ हामी माथि विचार लाद्ने मान्छे त रहेछ नि त, यही होइन र? र उनीहरूका कुरा सुनेर हामी समाजमा चाहिँ प्रभावित हुने, पार्टी नेताप्रति अनास्था अविश्वास राख्ने, पार्टीप्रति अनास्था अविश्वास राख्ने, कसको योजनामा त भन्दाखेरि डिप स्टेटको योजनामा। अमेरिकाका लागि चाहिँ शक्तिशाली राष्ट्रहरू बन्न नदिने योजना अमेरिकनहरूले बनाए। त्यही योजना अन्तर्गतका विचारहरूबाट निर्देशित भएका मान्छेहरूले समाजमा शक्ति आर्जन गर्ने, राज्यलाई कमजोर बनाउने, यो खेल राष्ट्रका विरुद्धको खेल हो भन्ने कुरा बुझेको भए त हाम्रो राज्य यति कमजोर हुने थिएन नि, हुने थियो र धेरै अगाडि बढिसक्थ्यो हाम्रो राज्य। वास्तवमा भन्नु छ भने तपाईँहरूलाई कस्तो अनौठा लाग्ला भनेर भन्दाखेरि हाम्रो प्रधानमन्त्री कोभिड-19 का समयमा चाहिँ जनतामा प्रतिरोधी क्षमता बढाउनका लागि भन्नुभयो, बेसार पानी खानु, के गर्नु भनेर चाहिँ विभिन्न प्रकारका आयुर्वेदका विज्ञहरूले दिएका सुझावहरूलाई उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो। जनतामा जीवनप्रतिको भरोसा र आशा जागृत गर्ने काम प्रधानमन्त्रीले गर्दाखेरि सडकमा के रमिता लगाइयो त भन्दाखेरि बेसारे जुलुस निकाल्न थाल्यो। त्यही होइन, यो डिप स्टेटको भद्दा प्रयोग कसरी गरिएको थियो भन्ने कुरा यसले बताउँदैन। प्रधानमन्त्रीले जनताको जीवनको रक्षा गर्न खोज्दाखेरिका विचारहरूलाई पनि उड्याउनका लागि जमात खडा गरियो, जबकि आज फेरि तिनै चिजहरू प्रतिरोधी क्षमता निर्माण गर्ने चिज हुन् भनेर चाहिँ आजभोलि हेर्नुभयो भने पश्चिमा जगतमा आयुर्वेदप्रतिको आकर्षण बढेर चाहिँ धमाधम बिक्री भएछन्। अम्बाको पात पिसेर पनि डस्ट बनाएर चाहिँ युरोप अमेरिकातिर पठाइ छ। बेसारको बिक्री चाहिँ बढ्या बढै छ। हामीलाई उडाउने काम पो विश्वव्यापी रूपमा त्यसैको व्यापार वृद्धि भइरहेको छैन। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु, नेपालमा भ्रमको राजनीति एक प्रकारले ठुला पार्टीहरूमाथिको प्रहार कुन उद्देश्यका आधारमा हुने गर्दछ भन्ने कुराको योभन्दा अर्को प्रमाण खोज्नु पर्दछ। त्यसमाथि एमाले र एमालेको नेतृत्वमाथिको प्रहार भनेको चाहिँ कठपुतली बनाउन चाहनेहरूको अभिष्ट पनि हो। एमाले कमजोर भयो भने नेपाललाई चाहिँ भुटान बनाउन सकिन्छ, कठपुतली बनाउन सकिन्छ भन्ने सोचबाट पनि नेपालको राजनीतिलाई प्रभावित गर्ने प्रयत्न भइरहेको छ। यो कुरा त बुझ्नु पर्यो नि, बुझ्नु परेन? त्यो चिजबाट नेपाललाई जोगाउने हो भने स्वाभाविक रूपमा यो कार्यकर्ता पङ्क्ति वैचारिक रूपमा, राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा जोरमुराएर उठ्नु पर्दछ र लाग्नु पर्दछ। अब हामीले के गर्ने भन्ने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा हामी त्यो ढङ्गले अगाडि बढ्न खोजेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब नेकपा एमालेलाई हामीले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा गरेका छौँ। त्यो भनेको के हो? एमालेको नीति एमालेका लागि मात्रै भयो भने चाहिँ निर्णायक शक्ति होइन। एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने आधार तयार भयो भने निर्णायक शक्ति हो। परिभाषा सजिलो छ। एमालेको नीति एमाले मात्रै सीमित रह्यो भने त्यो राष्ट्रिय शक्ति होइन, निर्णायक शक्ति होइन। एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने सामर्थ्य एमाले तयार गर्यो भने त्यो चाहिँ निर्णायक शक्ति हो। त्यो कति बेला हुन्छ भनेर भन्दाखेरि चुनावमा बहुमत आयो भने एमालेको नीति राज्यको नीति हुन्छ, यही होइन र? अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, एमालेका नीतिहरू राज्यका नीति बन्न सक्छन्? सक्दैन, किनकि त्यहाँ मिलिजुली सरकार छ, दुईटा पार्टीका बिचमा फ्युजन गर्नुपर्दछ। सत्य त यही हो। तर एउटा पार्टीको नीतिबाट मुलुकको शासन व्यवस्थाको नेतृत्व गर्न सक्ने आधार नबनेसम्म चाहिँ विकासको स्पष्ट मार्गचित्र तयार हुँदैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा दुईवटा छिमेकी मुलुकहरूमा चाहिँ विकासले तीव्रता प्राप्त गर्यो भनेर हामी पढ्ने सुन्ने गर्दछौँ, चीन र भारतमा, होइन? चीनमा कार्यकारी राष्ट्रपति छ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ।
भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा उहाँहरूले शासन गरेको समयमा कति सरकार फेरिए भन्नु त? सी जिनपिङ र नरेन्द्र मोदीको समयमा नेपालमा कति प्रधानमन्त्री भए, कति सरकार फेरिए, कति मन्त्री भए, कति मन्त्री फेरिए भन्ने कुराको मात्रै सम्झना गर्ने हो भने देश किन बनेन यसैले बताउँछ। देश बनाउने हो भने राजनीतिक स्थायित्व आवश्यक छ। राजनीतिक स्थिरताका लागि बलियो र निर्णायक शक्तिको निर्माण आवश्यक छ। त्यो सामर्थ्य अरू कसैले होइन, नेकपा एमाले राख्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धिका सन्दर्भमा तीनवटा पक्षहरू चाहिँ अपरिहार्य हुन्छ भनेर मान्ने गरिन्छ। Visionary leadership, strong political party, political stability, अर्थात् दूरदर्शी नेतृत्व, बलियो राजनैतिक दल, राजनीतिक स्थायित्व। यी तीनवटा चिजको संयोजन भयो भने देश निर्माणको यात्रा तीव्र हुन्छ। हामीले नेकपा गठन गरेको समयमा 3 वर्ष त हामीले चाहिँ उच्च आर्थिक वृद्धि हासिल गरेकै हो नि। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, देश बन्ने हो भने के चाहिँदो रहेछ भन्ने कुरा त त्यसैले तय गर्दछ। मिलिजुली सरकार बन्यो भने त कर्मचारीले पनि टेर्दैन, सेवा प्रवाह नै खलबलिन्छ, त्यही होइन र। त्यस अर्थमा शासन प्रशासन प्रभावकारी बनाउने हो भने स्वाभाविक रूपमा बहुमतको सरकार आवश्यक छ, बलियो सरकार आवश्यक छ। त्यो बलियो सरकार दिन सक्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमा नेकपा एमालेसँग मात्रै छ। यो कुरालाई बुझ्नुपर्दछ। हो, मिसन 84 सबै राजनीतिक दलहरूले भनिराखेका कुरा छ। मुख्य प्रतिस्पर्धा एमाले र काङ्ग्रेसकै बिचमा रहला। तर हामीले के भनेका छौँ भनेर भन्दाखेरि काङ्ग्रेस पनि कसैसँग गठबन्धन नगरिकन चुनावमा जाने, एमाले पनि कसैसँग गठबन्धन नगरिकन चुनावमा जानु पर्दछ भन्ने निष्कर्षमा पुगेको छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो प्रकारको नीतिले के हुन्छ भन्दाखेरि साना पार्टीहरूले ठुला पार्टीसँग गठजोड गरिकन चाहिँ केही सिट हासिल गर्ने, त्यसपछि बार्गेनिङ गरिकन सत्ताको टाउकोमा बस्ने जे खेल भयो विगतमा त्यो अन्त्य हुन्छ। त्यसको अर्थ ठुला पार्टीहरू बलिया हुन्छन्, त्यसले राजनीतिक स्थायित्वको आधार तयार गर्दछ। त्यस अर्थमा हामी सही दृष्टिकोणका साथ अगाडि बढ्ने प्रयत्न गरेका छौँ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। हो, स्वाभाविक रूपमा नेपालमा भएका राजनीतिक दलहरूमध्ये हाम्रो पार्टी अध्यक्ष नै सबभन्दा ज्यादा भिजनरी हुनुहुन्छ भन्ने कुरामा कुनै सन्देह छ र? चाहे नेपाली समाजलाई बुझ्ने कुरा, चाहे अन्तर्राष्ट्रिय परिस्थितिसँग चाहिँ ट्याकल गर्ने कुरा, चाहे विकास र समृद्धिका बारेमा चाहिँ भिजन प्रस्तुत गर्ने कुरा, वा सामाजिक न्यायसहितको लोक कल्याणका राज्यलाई विस्तार गर्नुपर्दछ भन्ने अर्थमा कार्यक्रमलाई प्रस्तुत गर्ने सामर्थ्यको कुरा, यो सबै कुरामा उहाँले आफूलाई अगुवा साबित गर्नुभएको छ। यति त मान्नु पर्यो नि। अर्कोतिर नेकपा एमाले जतिको बलियो पार्टी अरू कुनै पार्टी छ र? नेकपा एमालेका जस्ता इमान्दार कार्यकर्ताहरू अरू कुनै पार्टीसँग छन् र? मात्रै के हो भने हाम्रो कार्यकर्ताहरू इमान्दार छन्, तर केही समय पर्खेर बसेका छन्, के हुन्छ भनेर रमिता हेरेका छन्। अब त्यो अन्त्य गर्नुपर्दछ। एमाले पङ्क्ति अब जाग्नु पर्दछ। यो जाग्ने अभियान हो, वडा केन्द्रित अभियान। त्यो दिशातर्फ अब हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा भविष्यप्रतिको आशावादिता बिना चाहिँ कोही पनि कसैका पछाडि कुद्दैन। निराशाका बिचमा चाहिँ आन्दोलन बलियो हुन सक्दैन। कुनै पनि राजनैतिक आन्दोलनले जनताको समर्थन र विश्वास जित्ने हो भने आशा जागृत गर्नै पर्दछ। भविष्यप्रतिको विश्वास र भरोसा कार्यकर्ताहरूमा पैदा हुनै पर्दछ।
भविष्य असुरक्षित छ भन्ने लाग्यो भने मान्छेको सक्रियता घटिहाल्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा (एमाले) जस्तो भविष्य भएको पार्टीहरू कुनै हुन सक्दछ र? विचारमा सबभन्दा जीवन्त पार्टी, आफ्नै मौलिक विचार बोकेको पार्टी, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरेको पार्टी, जसले आजको बाटोलाई अत्यन्त स्पष्टताका साथ दिशानिर्देश गर्ने सामर्थ्य राख्दछ। मार्क्सवादको सृजनात्मक प्रयोगको अवधारणाको अत्यन्त उच्चतम रूपका रूपमा हामीले जबजलाई आत्मसात गरेका छौँ। र स्वाभाविक रूपमा अब यो पार्टीलाई राष्ट्रका समस्याहरू समाधान गर्ने सक्षम र सामर्थ्यवान पार्टीका रूपमा बदल्ने कुरा अबको आवश्यकता हो। त्यसका लागि के गर्ने, अघि राधाकृष्ण कँडेलले धेरै कुराहरू चर्चा गर्नुभएको छ। म कमरेडलाई के भन्न चाहन्छु भने कमरेडको हातमा कम्तीमा चाहिँ दुई तिनवटा चिजहरू हुनुपर्दछ भन्ने मलाई लाग्दछ, जो तपाईँहरू जनतासँग जानुहुन्छ तपाईँहरूसँग हुनु पर्यो। दशौँ राष्ट्रिय महाधिवेशनको राजनैतिक प्रतिवेदन, त्यसले अब कसरी अगाडि बढ्ने भन्ने कुराका बारेमा तपाईँहरूलाई बताउँदछु, अबको बाटो के हो भन्ने कुरा बताउँदछु। त्यसपछि तपाईँहरूसँग अहिलेका लागि हुनु पर्यो निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना, जो केन्द्रीय कमिटीले प्रकाशित गरेको छ, त्यो तपाईँहरूका हातमा हुनु पर्यो। त्यो वार्षिक कार्ययोजनालाई कार्यान्वयन गर्ने कुरा यति बेलाको आवश्यकता हो। त्यसपछि तपाईँहरूसँग हुनु पर्यो पार्टीको आठौँ केन्द्रीय कमिटीले पारित गरेको राजनैतिक प्रतिवेदन र त्यो राजनैतिक प्रतिवेदनको अनुसूचीमा रहेको चाहिँ वडा केन्द्रित अभियानको मार्गदर्शन। यति चिज बोकेर तपाईँहरू चाहिँ यो अभियानमा जुट्नुभयो भने स्वाभाविक रूपमा यो कपिलवस्तुको पार्टीका लागि विजय सुनिश्चित हुन्छ। हामी पछाडि फर्केर हेर्नु पर्दैन। त्यो आधार, त्यो सामर्थ्य कपिलवस्तुले प्राप्त गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले ध्यान दिनुपर्ने केही पक्षहरू छन्। के होला ध्यान दिनुपर्ने पक्ष भन्दाखेरि पहिलो कुरा त पार्टी सदस्यताको नवीकरण र विस्तारको योजना। अघि राधाकृष्ण कमलले चर्चा गरिसक्नु भएको छ। म त्यसमा थप के भन्न चाहन्छु त भन्दाखेरि त्यो सबै सदस्यताको विवरणलाई डिजिटलाइज गर्ने, कम्तीमा जिल्ला पार्टी कार्यालयले आज कार्यक्रम छ भनेर भन्दाखेरि कपिलवस्तुमा रहेका कति पार्टी सदस्यहरू हुनुहुन्छ? 7,000। एकैचोटि 7,500 कार्यकर्तालाई सूचना पुग्या भए तपाईँहरूका गतिविधिहरूमा त उत्साह त सधैँ पैदा भइरहन्थ्यो नि त। सबै कहाँ सूचना पुर्याउने हाम्रो प्रणाली व्यवस्थित भइसकेका छैन। त्यस अर्थमा त्यसलाई सबै डिजिटल गर्नुभयो भने के हुन्छ भने कम्तीमा एउटा सन्देश सम्प्रेषण गऱ्यो भने सबैका बिचमा पुग्छ। त्यसमा पार्टी सदस्यतालाई डिजिटलाइज गर्ने काम चाहिँ यो अभियानका क्रममा तपाईँहरूले गर्नुपर्दछ। त्यो कुनै गाह्रो कुरा पनि होइन। हरेकका हातमा स्मार्टफोन छन्, त्यो स्मार्टफोनले फोटो खिच्ने, विवरण हाल्ने हो भने सबै चिज डिजिटलाइज भइहाल्छ। त्यसको एकीकृत फर्ममा त्यसलाई ढाल्नुभयो भने सबैको मोबाइल नम्बर प्राप्त गरेर चाहिँ काम अगाडि बढाउनु भयो भने एउटै सन्देशले सबै काम गर्दछ। दोस्रो कुरा, हाम्रो अवस्था कस्तो छ भनेर भन्दा अधिवेशन हुन थाल्यो भने चाहिँ कमिटीमा बस्न तछाड मछाड गर्ने, कमिटीमा रहेका मान्छेहरूले कामै नगर्ने, थोरैले मात्रै काम गर्ने। यो पार्टीलाई काम गर्नेहरूको पार्टीमा बदल्नका लागि चाहिँ कामको मूल्याङ्कन गर्ने परिपाटी विकास गर्ने। यो अभियानका क्रममा को खट्यो को खटेन भन्ने कुराको रेकर्ड राख्नुहोस्, अधिवेशन आएका बेला सुनाइदिनुहोस्, फलानु मान्छे यति दिन खट्यो, फलानु मान्छे यति दिन खट्यो भने कार्यकर्ताले मूल्याङ्कन गरिहाल्छ नि। तर मूल्याङ्कनको आधार तयार गरेर तपाईँहरूले चाहिँ हरेक नेता कार्यकर्ताको मूल्याङ्कन गर्ने गर्नुभयो भने, तथ्यपरक ढङ्गले भन्नुभयो भने कार्यकर्ताले मूल्याङ्कन गरिहाल्छ। तर मूल्याङ्कनको विधिमा पार्टी प्रवेश गर्ने कुरा यो चाहिँ जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ एउटा समय थियो हाम्रो पार्टीमा चाहिँ युवाहरूको बाहुल्यता थियो, पाका नेताहरू खोज्नु पर्दथ्यो। त्यही भएर हामीले चाहिँ माले पार्टीलाई मार्क्सवादी पार्टीसँग एकीकरण गरेर एमाले बनायौँ।
त्यति बेला त्यो ऐतिहासिक काम भएको थियो। अहिले हाम्रो पार्टीमा के छ, पाका पाका धेरै भयौँ, युवाहरूको कमी छ। अब हाम्रो जोड केमा आउनु पर्दछ भन्दाखेरि युवाहरूमा आउनु पर्दछ। तर अझै हाम्रो ध्यान युवाहरूमा पुगेको छैन। त्यस अर्थमा अब यो अभियानका क्रममा वडा वडामा गएर युवाहरूलाई पहिचान गर्ने, उनीहरूलाई नेतृत्व विकासको तालिम दिने। हामीले भनेका छौँ हरेक वडामा 10 जना युवा खोजी गर्ने। ल कुनै वडामा कमी हुन्छ भने कम्तीमा पालिकामा जाँदाखेरि चाहिँ हरेक पालिकामा हामीले 100 जना युवाहरूलाई खोजी गरेर चाहिँ उनीहरूलाई व्यवस्थित तालिम दिन सुरु गऱ्यौँ भने नगरपालिकामा पुगेर 150, यो तरिकाले जाने हो भने त युवाहरूका बिचमा पार्टी काम त स्थापित हुन थाल्दछ नि त। तर त्यसो गरिएन भने के हुन्छ भने हामीले भन्यौँ नि जिल्ला कमिटीमा 40 वर्ष मुनिका 10 जना 10% भनेर भन्यौँ, जो प्रतिनिधि बनाएको थियो त्यो स्वतः नेता भइहाल्यो। अन्यत्र मारामार, 40 वर्ष मुनिको चाहिँ स्वतः नेता। के कारणले भनेर भन्दाखेरि हामी त्यहाँ कामै गरेका छैनौँ। अब हामीले हाम्रो कामलाई त्यहाँ केन्द्रित गर्नुपर्दछ। दोस्रो विषय, भविष्यमा मतदान केन्द्रमा लाइन लागेका ठाउँमा हेर्ने हो भने सामान्यतः हाम्रो चलन के छ भन्दाखेरि महिला र पुरुषको लाइन चाहिँ अलग अलग गर्ने छ। अब लाइन कस्तो देखिने वाला छ भनेर भन्दाखेरि पुरुषहरूको लाइनमा 45% मान्छे उभिनेछन्, महिलाहरूको लाइनमा 55% मान्छे उभिनेछन्। चुनावको दृश्य त्यस्तै हुनेछ। पहिले पहिले घरमुलीले भन्यो भने सबैले मान्थे, आजभोलि हरेकका हातमा मोबाइल छ, आफ्नै कुरामा हिँडिहाल्छ, कसैले भने कसैले मान्दैन। त्यस अर्थमा सबैका बिचमा त पार्टी पुग्नै पर्यो नि त कमरेड। पहिले जस्तो घरमुलीलाई भेट्या भरमा त पार्टी त चल्दैन त, चल्छ र? त्यहाँ हरेकका बिचमा पार्टी पुग्नु पर्यो। अब चाहिँ पार्टी के हुन्छ भने हरेकका बिचमा पुग्नु पर्यो। र आज पार्टी जीवनलाई प्रभाव पार्ने चिज के बन्यो त भनेर भन्दाखेरि यो सोसल मिडिया बन्यो। र मैले के भन्ने गर्दछु भन्दाखेरि सोसल मिडिया कस्तो रहेछ भनेर भन्दाखेरि पहिले पहिले चाहिँ तपाईँहरू चाहिँ तौलियातिर जानुभयो भने, कृष्णगढतिर जानुभयो भने सडकमा चाहिँ रिक्सा टाँगा मात्रै देखिन्थ्यो। आज रिक्सा टाँगा देखिँदैन। त्यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ अटो रिक्सा होला अथवा कार होला, गाडी होला, होइन? यो सूचना सञ्जाल भने के रहेछ भन्दाखेरि त्यस्तै सडक जस्तै रहेछ। त्यसलाई पनि के भनिन्छ भन्दाखेरि सूचना महामार्ग भनिन्छ। यो सोसियल मिडिया पनि त्यस्तै हो, राजमार्ग जस्तै हो। त्यहाँ जे पठायो त्यही देखिने हो। तपाईँ हामी गएनौँ भने हामी देखिँदैनौँ, विरोधी देखिन्छन्। हामी कम जान्छौँ, विरोधी बढी जान्छन्, विरोधी देखिन्छन्। र मान्छेलाई के भ्रम पर्दछ भने सबै हाम्रा विरुद्धमा छन् कि जस्तो लाग्छ। विरोधी मात्रै जान्छन् त विरोधी देखिन्छन् नि, हामी त गएकै छैनौँ। गयौँ भने पनि हामीले के गर्छौँ, बिहेका फोटो हाल्छौँ, जन्मदिन आदि इत्यादिका फोटो हाल्छौँ, राजनीतिक कुरा गर्न छोडिदिएका छौँ। विरोधी राजनीतिक बहसमा छ, हामी चाहिँ व्यक्तिगत फोटो हालेर चाहिँ बसेका छौँ। राजनीतिक बहसमा उत्र्यौँ न, कम्तीमा पार्टीले गरेका कामका सन्दर्भमा एक कपिलवस्तुमा के पार्टीले अथवा पार्टीको नेतृत्वको सरकारले नयाँ के काम गरेको छ भने त्यसको सानो भिडियो बनाएर हालिदिने गर्नु त मान्छेले हेर्ला नि त, हेर्दैन। तर हामी त्यसो गरिराखेका छैनौँ। गीतमा चाहिँ एक्टिङ गरेर फोटो हालेर टिकटक चाहिँ बनाइछौँ। तर हामीले राजनीतिक गतिविधिका सन्दर्भका बारेमा विकास निर्माणका काम त्यही फोटो हाल्ने हो भने पनि हामीले बनाएका सडकहरूमा चाहिँ राखेर यो सडक यति बेला बने हो भन्ने गीत पनि बजाउने गरे भयो नि त, भएन। यो हल यतिको ठाउँमा हामीले यो हल पाएर कार्यक्रम गर्दैछौँ, यो पनि त पछि बन्या त होला नि, है, प्रदेश सरकारले बनाइदिया होला। भन्दाखेरि केही न केही गतिविधिबाट हामीले चाहिँ जान थाल्यौँ भने निराशा छर्नेहरू त पाखा लाग्छ नि त।
कपिलवस्तुमा त यति धेरै काम देखाउन सक्ने ठाउँ छ, त्यो चिजहरूलाई तपाईँहरूले चर्चामा ल्याउन थाल्नुभयो भने त निराशा पैदा गर्नेहरू त ओझेलमा परिहाल्दछन्, पर्दैन। फेरि कस्तो एउटा चाहिँ संयोग परिरहेछ भनेर भन्दाखेरि जति बेला एमाले जान्छ सबै चिज रोकिन्छन्, एमाले आएपछि फेरि सुरु हुन्छ होइन। अस्ति प्रधानमन्त्री आएर चाहिँ बुटोलदेखि चन्द्रौटासम्मको चाहिँ फोर लेनको सडकको शिलान्यास गर्नुभयो होइन। त्यस अर्थमा एमाले आउँदाखेरि हुन्छ भन्ने कुरा त भइराखेको छ नि त। जति बेला एमाले आयो कपिलवस्तुले केही न केही पायो, तर यो कुरा जनताको बिचमा जानु परेको परेन भन्नु त। 74मा आउँदाखेरि चाहिँ हुलाकी सडक पायो। मलाई लाग्दछ कपिलवस्तुको रूपरङ त्यसले बदलिदिएको छ। कृष्णनगर जाने फोर लेन पायो, यता तपाईँहरूको के भन्छ 4 नम्बरबाट चाहिँ तौलिया जाने सडक पायो, पाएन। र भित्रका बाटा त कति बने कति बने भन्दाखेरि यो सबै चिजलाई हामीले जनताका बिचमा लिएर जाने, पार्टीका पक्षमा र नेतृत्वका विरुद्धमा जे गतिविधि भएको छ पार्टीका विरुद्धमा, त्यो गतिविधिलाई काउन्टर गर्ने हिसाबले हामीले पार्टीका पक्षमा, नेतृत्वले खेलेको भूमिकाका पक्षमा कार्यकर्ता एक भएर अगाडि बढ्ने हो भने यो पार्टीप्रति जनताको आकर्षण बढ्दैन र बढ्छ। अर्कोतिर जनताका मनमा के छ भन्ने कुरा जनतासँग गएर छलफल गर्यो भने न जनताले कुरा सुन्छ नि त। पहिले जनतालाई कुरा भन्न दिने, त्यसपछि स्पष्ट पार्ने अभियान गर्यो भने त मान्छेले चित्त नबुझाउने हुन्छ र। तर हाम्रो अहिले अवस्था कस्तो छ भनेर भन्दाखेरि ओन वे नेता आयो, भाषण गर्यो, तलका मान्छेको कुरा के छ भन्ने कुराबाट हामी चाहिँ टाढिया छौँ। अब यो वडा केन्द्रित अभियानमा हामीले त्यसो गर्ने छैनौँ। जहाँ जान्छौँ अरूका कुरा सुन्नेछौँ, त्यसलाई स्पष्ट पार्नेछौँ, संवादमा जोड दिनेछौँ। यो तरिकाबाट हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समस्या परेका मान्छेको समाधान गर्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि एमाले पार्टी हो है। एमाले पार्टीमा गयो भने उसले समस्या समाधानको बाटो देखाइदिन्छ होला। फैसला गर्ने मान्छे त हामी होइनौँ, राज्यका अङ्गहरूले गर्दछन्, तर तरिका त हामी सिकाउन सक्दछौँ त। यो तरिकाबाट गयो भने न्याय पाइन्छ, इन्साफ पाइन्छ भन्ने खालको तरिका बताउने माध्यम को हुनु पर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीका नेता कार्यकर्ता हुनु पर्यो। त्यसका लागि एमाले कार्यकर्ता नेता भेटिने ठाउँ बनाउनु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि हाम्रा पार्टी कार्यालयहरू सबैतिर गुल्जार हुनु पर्यो। जहाँ कार्यालय खोल्न सकिएको छैन त्यहाँ सम्पर्क थलो भए पनि बनाउनु पर्यो। फलानु कमरेडका घरमा नियमित भेटघाट गर्दछन् एमालेका नेता कार्यकर्ता भन्ने त बनाउनु पर्यो त। जनताले कहाँ खोज्ने भन्नु त? जनताले खोज्ने ठाउँ हामीले दिनु पर्यो। यो चिज चाहिँ यो अभियानका क्रममा हामीले गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी यो अब हामीसँग धेरै समय त छैन, करिब 2 महिनाको समय छ। यो 2 महिनाको समय हामी सघन रूपमा जनताका बिचमा जाउँ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अब वडासम्म त तपाईँहरूले काम गरिसक्नु भयो होला भन्ने लाग्छ होइन, वडा अधिवेशन भइसक्यो। अब तपाईँहरूको मिसन के हुनुपर्दछ भन्दाखेरि यो अभियानका क्रममा तपाईँहरूले कपिलवस्तुमा जति टोल संस्था बनाउन सकिन्छ बनाएको हुनुपर्दछ। 3वटा निर्वाचन क्षेत्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने कम्तीमा तपाईँहरूले 1000देखि 1200सम्म टोल संस्थाहरू बनाएको हुनुपर्दछ कम्तीमा। त्योभन्दा धेरै बनाउन सक्नुहुन्छ भने झन् राम्रो, तर कम्तीमा तपाईँहरूले 1000-1200 टोल संस्थाहरू यो अभियानका क्रममा कपिलवस्तुमा बनाएको हुनुपर्दछ। त्यसो गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो सामर्थ्य भत्तै बढेर जान्छ, पार्टीको सामर्थ्य वृद्धिको आधार के हो त भन्दाखेरि सङ्गठनै हो। यो पक्षलाई तपाईहरुले गहिरो गरी आत्मसात गर्नुहुनेछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र तपाईहरुले बीचमा मध्यावधि समीक्षा गर्ने भनेर योजना बनाउनु भएको रहेछ। त्यसका लागि स्वाभाविक रूपमा काम गर्दै जाँदाखेरि त्यो पनि आवश्यक हुन्छ। त्यो समीक्षाको काम पनि फेरि तपाईहरुले धेरै माथि केन्द्रित नगर्नुहोला, तपाईहरु चाहिँ समीक्षाको काम पालिकामै गएर गर्नुहोला, वडा पालिका जहाँ गएर गर्ने हो त्यो गर्नुहोला। फेरि जिल्लातिर केन्द्रित गर्न थाल्नुभयो भने मान्छे फेरि चाहिँ लामो समय यो अभियान अल्मलिन्छ। वडा नै हाम्रो बेस हो अहिलेको अभियानको। वडाले नै सेन्टर बनाएर तपाईहरु चाहिँ काममा जुट्नुहुनेछ। र कुनै ठाउँ कार्यकर्ता धेरै हुनुहुन्छ भने त्यसलाई चाहिँ अर्को ठाउँमा खटाए पनि हुन्छ। 2 महिनाका लागि तपाईहरु त्यसका लागि पनि तयार हुनुपर्दछ। नेताहरू अन्यत्र जान त सामान्यतया तयारै हुनुहुन्छ, कार्यकर्ता पनि तयार हुनुपर्दछ। त्यो हिसाबले सिङ्गो जिल्लालाई जुरुक्क उठाउने खालको काम यो अभियानका क्रममा हामीले गर्नेछौँ। यही कुरा म तपाईहरुको बीचमा राखेर चाहिँ तपाईहरु सबैलाई अभियानको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।